साउन महिनाको दोस्रो सोमबार कोशी प्रदेसका शिवालयमा श्रद्धालुहरुको घुइँचो लागेको छ। कोशी प्रदेशकै प्रमुख धार्मिक तीर्थस्थल धरानको विजयपुर स्थित रुद्राक्षरण्य क्षेत्रमा अवस्थित पिण्डेश्वर बाबाधाम, झापाको अर्जुनधारा, खोटाङको हलेसी, सुनसरीको रामधुनी लगायतका शिवालयहरूमा गेरु वस्त्रधारी श्रद्धालुहरूको बिहानैदेखि बाक्लो घुइँचो लागेको थियो। एक रिपोर्ट।
रुद्राक्षरणीय क्षेत्र अर्थात् रुद्राक्षको उत्पत्ति भएको क्षेत्रमा रहेको धरानको विजयपुरमा रहेको पिण्डेश्वर बाबाधाममा विगतका वर्षहरूमा भन्दा श्रद्धालु भक्तजनहरू बढेका छन्। साउन महिनाभर चल्ने बोलबम धार्मिक मेलामा प्राचीन हरिद्वार चतराबाट कौशिकी नदी अर्थात् सप्तकोशी नदीको जल गेरु वस्त्र लगाएर पिण्डेश्वरमा ल्याएर चढाउने परम्परा छ। पहेँलो वस्त्र अर्थात् गेरु वस्त्र धारण गरी सप्तकोशी नदीको जल ल्याएर पिण्डेश्वर बाबाको मन्दिरमा चढाउँदा मनोकांक्षा पूरा हुन्छ भन्ने विश्वास छ।
शान्ति सनातन धर्मप्रतिको विश्वास आस्था, यो विश्वास आस्था सबैमा जागोस् नै हो भएर पूजा गर्न आउँछौँ। साउनको प्रत्येक सोमबार त भए पनि एउटा सोमबार त प्रत्येक वर्ष दर्शन गरेकै हुन्छ हामीले। अरू बेला कहिले कहिले आइन्छ, साउनमा चाहिँ विशेष आइन्छ।
साउन महिनाभर भगवान शिवको आराधना गरी जल चढाएमा मनोकांक्षा पूरा हुने विश्वासका कारण पिण्डेश्वर बाबाधाममा साउन महिनाका हरेक सोमबार श्रद्धालुहरूको भीड लाग्ने गर्छ। बोलबम धार्मिक मेलामा नेपालका विभिन्न ठाउँ लगायत भारतको बिहार, पश्चिम बंगाल, दार्जिलिङ, खरसाङ, सिक्किम लगायतका स्थानबाट भक्तजनहरू आउने गरेका छन्। भगवान शिवले समुद्र मन्थन गरेर निस्किएको अमृतको मुख्य पिण्ड नै धरानको यो विजयपुर रुद्राक्षमय पिण्डेश्वर बाबाधाम हो भन्ने विश्वास हिन्दू धर्म ग्रन्थमा उल्लेख छ।
बनाउनु पिण्ड बनाउनु भयो। के बनाउनु भयो? पिण्ड। पिण्डकृत्य पृष्ठास्ते लिङ्गम चतुरनुत्तमम तन् लिङ्गम स्थापयामासु तस्मिन् रुद्राक्ष कानने क्या प्रकट। लु आऊ त हामीसँग कुरा गर्न, तिमीले हाम्रा कुरा उडाउँछौ भने किन पुराण कि त होइन भन्नु पर्यो कि त स्वीकार गर्नु पर्यो। अहिले मेरो भनाइ यही छ। यहाँ भारतमा जो प्रकाशित हुने स्कन्द पुराणमा हाम्रो रुद्राक्षको वर्णन छैन। यो किन यस्तो भयो भन्दाखेरि भारतमा भयङ्कर ठुलो वेदधर्मीको आक्रमण भयो। 400 वर्ष क्रिस्चियनले शासन गरे, 600 वर्ष मुसलमानले शासन गरे। त्यो कालखण्डमा सारा वैदिक सनातन धर्मका ग्रन्थलाई आगो लगाएर सिद्ध्याइदिए।
रुद्राक्षको उत्पत्ति भएको क्षेत्रमा रहेका पिण्डेश्वर बाबाधामप्रति हिन्दू धर्मावलम्बीहरूमा ठूलो विश्वास छ। कोरोनाको महामारीसँगै धरानमा फैलिएको डेंगीको कारण पछिल्ला केही वर्ष श्रद्धालुहरूको संख्यामा कमी आएको भए पनि यो वर्ष भने सुरुवातदेखि नै श्रद्धालुहरूको घुइँचो लागेको छ। श्रद्धालुहरूको चाप पहिलो हप्तामै अत्याधिक भएपछि बिहान 3 बजे नै मन्दिरको ढोका खोलिएको थियो। विभिन्न महामारीको कारण अघिल्ला वर्षमा श्रद्धालुहरूको उपस्थितिमा कमी आए पनि यो वर्ष भक्तजनहरूको चाप बोलबममा बढ्ने आंकलन गर्दै व्यवस्थापनमा पनि ध्यान दिएको छ। सुरक्षासँगै लाइन व्यवस्थापनको लागि नेपाल प्रहरीको नेतृत्वमा सशस्त्र प्रहरी तथा विभिन्न संघ संस्थाका स्वयंसेवकहरू समेत खटाइएको छ।
यसपालि हामीले धेरै अगाडिदेखि चाहिँ बाबाधाम समिति, यहाँको मन्दिर व्यवस्थापन समिति, चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल स्काउट र विभिन्न सङ्घ संस्थाहरूसँग बसेर पूर्व तयारी राम्रोसँग गरेको छ। यहाँबाट आउने भक्तजन यहाँ आन्तरिक मात्र नभएर बाहिरबाट आउने भक्तजनलाई सहज ढङ्गबाट दर्शन गराउनको लागि हामीले विशेष किसिमको लाइनहरू, त्यस पछाडि बुढापाका, अशक्त, ज्येष्ठ नागरिकहरूलाई विशेष अर्कै किसिमको लाइन, त्यस पछाडि भिआइपीहरूलाई पनि अर्कै व्यवस्थापन गरेर कुनै पनि विवाद अथवा सहज ढङ्गले चाहिँ हामीले दर्शन गर्ने व्यवस्थापन गरेका छ।
धरानको पिण्डेश्वरमा 2039 सालदेखि कोशीको पानी ल्याएर जल चढाउने परम्परा धरानकै समाजसेवीहरूले गरेका थिए। धार्मिक आस्थासँगै कोशी प्रदेशकै धार्मिक पर्यटकीय स्थल पनि हो रुद्राक्षरणीय क्षेत्र। तर देश विदेशमा श्रद्धालुहरूको आकर्षण बढ्दै गएको भए पनि यो क्षेत्र राज्य पक्षबाट उपेक्षित हुँदै आएको छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।